दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको पक्राउ पुर्जी खारेज गर भन्दै अभियन्ताहरू सयौंको सङ्ख्यामा यहाँ पूर्व पश्चिम राजमार्ग दमक नगरपालिकामा बाटो नै अवरुद्ध गरेर विरोध र्याली गरिरहेका छन्। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी दमकको यो मेन चोकमा छौँ। यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई विद्युतीय ऐन अनुसार पक्राउ पुर्जी जारी भइसकेपछि पक्राउ पुर्जी खारेज गर भन्दै सयौंको सङ्ख्यामा युवाहरूको उपस्थिति रहेको छ। दर्शकवृन्द,
यो कफन चाहिँ किन बाँधेको थाहा छ तपाईँलाई? आधुनिक गणतन्त्र साफ भयो भनेर बाँधेको हो। देख्नु भएको छ? देख्नु भएको छ? कफन त्यतिकै बाँधेको हो।
दुर्गा प्रसाईलाई आज पक्राउ हुने तयारी गर्दैछ भन्छ नि।
यो एउटा सेटिङ हो, हाम्रो कार्यक्रम फितलो बनाउनको लागि मात्रै हो। टाइगरलाई कहिले छुन सक्दैन, बुझ्नु भएन? कानुनले एकछिन बाँधेकोलाई सर्वोच्च अदालत छ, वकिल न्यायाधीश छ, न्यायालय मरेको छैन। यो सानो झिङ्गो मसिना हो, यो केही होइन।
भर्खरै केपी ओलीको जिल्ला हल्लाउनु भयो।
यो त विगतदेखि नै हल्लाको। अब अघि मैले त्यहाँ पनि भनेको छु, आओस् मात्रै नजाने कहाँ हो भनिदिएको छु। एयरपोर्ट पनि घेर्न लागेको छु मुक्सी साथको त्यो अगाडि नै। एरिया पनि यहाँ घेरिसक्यो, देखिहाल्नु भयो होला। जाओस् कहाँ त आजको त्यो पक्राउ पुर्जी भोलि फिर्ता लिएन निधि भने सोच्नु पर्ला उहाँहरूले पनि।
दुर्गा प्रसाईलाई दाहिने बायाँ प्रहरीले पक्राउ गर्यो भने रगतको खोला बगाउन तपाईँहरू तयार हुनुहुन्छ?
हामीले खोला बगाउने न जनताले बगाउने, किन म त उहाँको हाम्रो जनताको आवाज बोल्ने हो कि त? म आफ्नो लागि बोल्ने हो होइन।
खुनको धारो बगाउन तयार छौँ। दुर्गा प्रसाईलाई पक्राउनु पाउँदैन।
दुर्गा प्रसाईलाई प्रहरीले पक्र्यो भने देशमा रगतको खोला बगाउनुहुन्छ?
रगत खोला।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद। आज भुइँ मान्छेको निमित्त, गरिब सर्वहारा वर्गको निमित्त जुन देशव्यापी रूपमा आज आफ्नो घर परिवार सब त्यागेर गरिब निमुखा जनताको निमित्त एउटा देशलाई जुन यो भ्रष्ट दलालहरूले गरेको जुन शासकको विरुद्धमा आज अभियान चलाउँदै जाँदाखेरि हाम्रो आदरणीय श्रद्धेय दुर्गा प्रसाई ज्यूमाथि जुन अहिलेको सम्मानित अदालतले उहाँलाई पक्राउ पुर्जी आदेश गरियो र यो अहिलेको कठपुतली सरकारले जुन हाम्रो श्रद्धेय एउटा भुइँ मान्छेको आज आम नेपाली जनताको मुटु र धड्कनमा रहनुहुने दुर्गा प्रसाई ज्यूमाथि जुन दुष्प्रयास गर्ने र बदनाम गर्ने प्रयास गरियो, खबरदार यही स्टेजबाट भन्न चाहन्छौँ, यदि दुर्गा प्रसाई ज्यूमाथि हाम्रो सामाजिक अभियन्ता गरिबहरू निमुखा सर्वहारा भुइँ मान्छेको अगुवा आदरणीय दाई दुर्गा दाईमाथि जुन आक्रमण गर्ने कोसिस गरिन्छ र पक्राउ गर्ने कोसिस गरिन्छ भने अब दुर्गा प्रसाईलाई पक्रेर यो देशमा समस्याको समाधान हुनेवाला छैन। आम 3 करोड नेपाली जनताको समस्याको समाधान हुनुपर्छ। यी 3 करोड नेपाली जनता भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई एउटा मात्रै होइन, यो सबै जनता अब दुर्गा प्रसाई हो। यो कुरा हेक्कालोस्। यो देशका कुख्यात अपराधीहरू, भ्रष्ट दलाल, राजनीतिक दलमा जोडिएका दलालहरूलाई म भन्न चाहन्छु कि यदि हाम्रो यो दुर्गा प्रसाई अभियन्ता दुर्गा प्रसाईमाथि भएको जुन अभियोग छ त्यो अभियोग चाँडोभन्दा चाँडो यदि फिर्ता भएन भने हामी कठोरभन्दा कठोर कदम चाल्न पनि तयार छौँ। यहीबाट उद्घोष गर्न चाहन्छौँ। र तपाईँ सुरक्षाकर्मी मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि यदि देशको माया छ र राष्ट्रको माया छ भने सधैँभरि भ्रष्ट दलाल तस्करहरूको आदेशमा नहिँड्नुहोस्। अब उल्टी एकचोटि बङ्गलादेश जस्तो बनाउनु पर्ने छ अब यो देशमा। अब बङ्गलादेश हुनेछ। खबरदार, अब यो देशमा सधैँभरि दलको नाममा सिन्डिकेट खडा गरेर आसेपासेहरूले यो देश चलाउने कोसिस गरिन्छ र दुष्प्रयास गरिन्छ भने अब नेपाली जनता उल्टे उल्टे तपाईँहरू पनि आउनुहोस्, हाम्रो साथमा आउनुहोस्, नभए फेरि भोलि बङ्गलादेशको जस्तो घटना नेपालमा नघटोस् भन्ने कुरा राख्दै
भुइँ मान्छेको नारा लाउनेलाई चाहिँ जेलमा हाल्ने, यसको विरुद्ध हामी अगाडि बढेका छौँ, हो कि नै हो? अब यो दमक भन्ने ठाउँमा उहाँले पनि यही ठाउँबाट भोट लिएर जानुभएको छ। उहाँको व्यक्तिगत इगोले गर्दा भुइँ मान्छेको नारा मार्न पाउँछ त केपीले? के पाउँछ? त्यसैले यसको विरुद्धमा हामी अगाडि बढेका छौँ। अब युवा मर्न र मार्न हिँडेका युवाहरू हामी, हो कि न भन्नुहोस् त? अब यो देशमा आज हामी संविधान जलाउँदैछौँ। संविधान हाम्रो कहाँ छ? त्यो अगाडि जलाउनु पर्यो। ठिकै छ, यसमा मैले अलिकति एक्सक्युज मागेँ। अब भोलिको कार्यक्रमले यसलाई अलि राखौँला र अन्य दिनहरूमा तपाईँहरूले अबको दिनहरूमा कसरी बुझ्नुपर्ने भने हाम्रो दसैँ न तिहार आजदेखि नै हामीले जङ छेड्यौँ होइन र? अब हामीले जङ छेडेको। यो पसलमा बस्नुभएका मेरा आम दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले पनि बुझ्नु होला, हजुरहरूलाई पनि ऋण होला। सबै देशमा टाट पिटाएको छ भ्रष्टाचारी नेताहरूले। तपाईँहरू सहेर बस्दिनुहुन्छ भने तपाईँहरू मर्नुहुन्छ। यो घर घरको दुर्गा हो, हर हर दुर्गा हो, हो कि होइन त?
जस्तो अब दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भइसकेपछि रानो हराको मौरी जस्तो भएका छन् अभियन्ताहरू भन्ने एउटा छ नि, के छ तपाईँहरूको भनाइ?
यो रानो हराएको मौरी जस्तो तपाईँले कहाँ देख्नुभयो? रानै रानो देख्नुहुन्न त भाइहरू, तपाईँहरूको रानो होइन। उहाँले सोधेको जवाब तपाईँहरूले दिनुहोस्, अरू केही सोध्नु छ?
के भन्नुहुन्छ त नि अब?
हामी सबै रानो, हर हर दुर्गा घर घर दुर्गा हाम्रो नारा।
दुर्गा प्रसाईलाई दाहिने बायाँ भयो भने रगतको खोला बगाउनुहुन्छ।
नसोच्नु होला यो जुनीमा त के अर्को जुनीमा उहाँले कफन बाँधेर बस्नु भएको छ। अहिले हामीले पनि यो कफन चाहिँ किन बाँधेको थाहा छ तपाईँलाई? आधीन गणतन्त्र साफ भयो भनेर बाँधेको हो। देख्नु भएको छ? देख्नु भएको छ? कफन त्यतिकै बाँधेको हो।
दुर्गा प्रसाईलाई आज पक्राउ हुने तयारी गर्दैछ भन्छ नि।
यो एउटा सेटिङ हो, हाम्रो कार्यक्रम फितलो बनाउनको लागि मात्रै हो। टाइगरलाई कहिले छुन सक्दैन, बुझ्नु भएन? कानुनले एकछिन बाँधेकोलाई सर्वोच्च अदालत छ, वकिल न्यायाधीश छ, न्यायालय मरेको छैन। यो सानो झिङ्गो मसिना हो, यो केही होइन।
भर्खरै केपी ओलीको जिल्ला हल्लाउनु भयो।
यो त विगतदेखि नै हल्लाको। अब अघि मैले त्यहाँ पनि भनेको छु, आओस् मात्रै नजाने कहाँ हो भनिदिएको छु। एयरपोर्ट पनि घेर्न लागेको छु मुक्ति साथको त्यो अगाडि नै। एरिया पनि यहाँ घेरिसक्यो, देखिहाल्नु भयो होला। जाओस् कहाँ त आजको त्यो पक्राउ पुर्जी भोलि फिर्ता लिएन निधि भने सोच्नु पर्ला उहाँहरूले पनि।
दुर्गा प्रसाईलाई दाहिने बायाँ प्रहरीले पक्राउ गर्यो भने रगतको खोला बगाउन तपाईँहरू तयार हुनुहुन्छ?
हामीले खोला बगाउने न जनताले बगाउने, किन म त उहाँको हाम्रो जनताको आवाज बोल्ने हो कि त? उहाँ आफ्नो लागि बोल्ने हो होइन। त्यसैले जनताको आवाज बोल्नेलाई उहाँहरू यस्तो घाम पसिना नभनिकन आज हर हर दुर्गे घर घर दुर्गे भएर आउनु भएको छ, बुझ्नुभयो नि? त्यसको विरोध र्याली मात्रै, यो त एक्सन हो, फाइट खेल्न बाँकी नै छ है। फेरि एक्सन फाइट बेग्लै हुन्छ नि, चौतर्फी हमला हुन्छ नि।
तपाईँ सरकारलाई चुनौती दिँदै हुनुहुन्छ।
अनि के त कालो राखेर सरकारलाई चुनौती अहिले मात्रै दिएको 19 महिना भयो, 19 महिना चुनौती दिँदै हिँड्दैछु म। जनविद्रोह भनेको यसलाई भन्छ हो कि हाम्रो जनविद्रोह? घर घरमा दुर्गा पुगिसक्यो त्यसलाई भन्छ जनविद्रोह, बुझ्नु भएन?
आज कतिको उपस्थिति छ जनताहरूको?
आज 1500 2000 लगभग हामी मास यस्तो गर्मीको मातात पनि 2000 माथ हिँड्नु भनेको त चान्चुने कुरा होइन है।
1 बजेको घाममा।
बस यो समय यो घामले कतिसम्म ताप दिएको छ, यो ताप अहिले कति आनन्द भएको छ, किनभने यति गर्नुपर्ने छ। अब यो त कास्टिङ भन्दैछु त, फिल्म हेर्न बाँकी नै छ है।
तपाईँ के भन्नुहुन्छ?
अब भन्नु त के भने नि, वास्तवमा जुन नियत ढङ्गबाट जुन अहिलेको कठपुतली सरकार, भ्रष्ट दलाल तस्करहरूको सरकार, काला बजारीहरूको सेटिङमा बनिएको सरकारले जुन एउटा भुइँ मान्छेको निमित्त जुन सङ्घर्ष गरिराख्नु भएको छ, उहाँ देश दौडामा हुनुहुन्छ, एउटा अभियन्ता, हामी सबैको एउटा गरिब सर्वहारा गरिब निमुखा जनताको एउटा अभिभावकको रूपमा आज जुन भूमिका उहाँले गर्नुभएको छ, तर उहाँको जुन त्यो भूमिकामाथि उहाँहरू आज आत्तिरहेको अवस्था छन्, यी दलालहरू आत्तिरहेका छन्। यो दलालहरूको विरुद्धमा यो आन्दोलन हो। उहाँ आज एकजना दुर्गा प्रसाइ मात्र हुन्न, सारा नेपाली जनता आज दुर्गा प्रसाइ बनिसक्नु भएको छ।
तर दुर्गा प्रसाइ विरुद्धमा पक्राउ पुर्जी जारी भइसक्यो, जतिखेर पनि प्रसाइ पक्राउ पर्न सक्छन् नि त।
ठिक छ त, उहाँ एकजना दुर्गा प्रसाईज्यूलाई पक्र्दैमा अब सारा दुर्गा प्रसाइ त यहाँ मरेका छैन। अब त यी सबै जनता भनेको दुर्गा प्रसाइ हो, हाम्रो अभिभावक हो, हाम्रो गुरु हो उहाँ। हामी उहाँको दर्शनमा हिँडेका छौँ। अब यो सारा जनता, नेपाली जनता, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समग्र सबै दुर्गा हो, सबैलाई दुर्गा भन्ने सम्झिनु पर्यो। अब हामी यदि यो सरकारले जुन हिजो जुन सम्मानित अदालतबाट जुन एउटा पत्र आएको छ पक्राउ पुर्जीको, त्यो यदि 24 घन्टा 48 घन्टाभित्रमा यदि फिर्ता भएन भने त्यसको जुन भोलिको दिनमा जस्तो सुकै घटनाको पनि जिम्मेवार सम्बन्धित सरकार नै हुनुपर्छ।
48 घन्टामा दुर्गा प्रसाई विरुद्धको पक्राउ पुर्जी फिर्ता भएन भने अभियन्ताहरूले, जनताहरूले त्यसको प्रतिशोधमा के गर्छन् त नि?
त्यसको जनताले सडकमा टायर बालेर हुन्छ कि अब यिनीहरूका दलाल, यी भ्रष्ट दलालहरूको विरुद्धमा के के गर्नु छ, घर घरमा छिरेर हुन्छ कि भैँसा कोदालोहरू सबै लिएर अब सडकमा निस्किन्छौँ। अब हामी अब सबै निस्किन्छ। अब यो देशमा अब यी भ्रष्टहरूको विरुद्धमा अब सबै हामी लाग्छौँ नि। अब किनभने अब देशले
देश अब बङ्गलादेश हुँदैछ।
अब यही ढङ्गबाट अगाडि बढ्छ भने बङ्गलादेश हुनलाई कुनै बाँकी छैन, लगभग बङ्गलादेश हुने सिम्टम्स देखिसक्यो।
सरकारलाई के छ तपाईँको सन्देश भन्नु एउटा?
सरकारलाई के चाँडोभन्दा चाँडो जुन हिजो त्यो कुन ढङ्गबाट त्यो एउटा सम्मानित अदालतबाट पक्राउ पुर्जीको ऊ छ, त्यो यदि सेटिङमा छ या बिना सेटिङमा छ तुरुन्त त्यो 48 घन्टामा फिर्ता हुनु पर्यो। यदि त्यो भएन भने भोलि सडकमा जनता निस्क्यो भने भोलि त्यहाँनिर भएका दुर्घटनाहरू, भवितव्य घटना जे पनि हुनसक्छ, त्यतिखेर रक्तमय हुनसक्छ। त्यसको जवाबदेही त नेपाल सरकार हुनुपर्छ, जे पनि हुनसक्छ भनेपछि बुझ्नु न।
रगतको खोला बग्न सक्छ।
हिजो 10 वर्षको जनयुद्धमा 17,000ले रगत बगायो भने आज आम जनता त त्यसै त पनि मरेका छन् भने अब रगत बगाउन त कुन ठुलो कुरो हो र?
यो दुर्गा दाईले चाहिँ अब दुर्गा दाईलाई चाहिँ पक्राउ पुर्जी काटेर चाहिँ अब भुइँ मान्छे हाम्रो लागि होइन, अब पहिले पहिले लग्यो बितिएर सहकारीले गर्दाखेरि कति महिला दिदीबहिनीहरू घर बस्नु भएको थिएन होइन, बाहिर बाहिर मकै घारीमा लुकेर, धानबारीमा लुकेर, बाँसघारीमा लुकेर कति झुन्डेर पनि मर्नुभयो। उहाँहरूको लागि हाम्रो लागि बोल्दाखेरि चाहिँ दुर्गा दाईलाई अब पक्राउ पुर्जी गरिएको छ भनेपछि चाहिँ त्यसकै लागि र्याली गर्न आयो।
अब दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएपछि केही समयमा, केही दिनमा प्रसाई पक्राउ पर्न सक्छन्, के भन्नुहुन्छ त अनि सरकारलाई?
हजुर, अब सरकारलाई अब एकजनालाई मात्रै पक्राउ गरेर हुँदैन। अब पहिले चाहिँ अब दुर्गा दाई मात्रै भनिन्थ्यो, अहिले चाहिँ अब सबैजना हामी दुर्गा नै हो, दुर्गा प्रसाई नै हो सबैजना। अब उहाँ त हाम्रो गार्जेन हो होइन, हाम्रो गार्जेनलाई समाइसकेपछि सबै बिथोलिएपछि अब चाहिँ अब नराम्रै हुन्छ।
पाउँदैन पनि, त्यसरी गर्नु पनि पाउँदैन पनि। हामी पीडितको लागि लडेको हो होइन, त्यसले गर्दाखेरि हामी त्यस्तो हुन पनि दिँदैनौँ। हामी छोरी महिलाको हिंसामा हिँड्नु गएको हो दुर्गा प्रसाई,
दुर्गा प्रसाईलाई आज पक्राउ पुर्जी जारी भयो, के भन्नुहुन्छ?
त्यो हुनु पाउँदैन।
भन्नु र दुर्गा प्रसाईलाई अब जारी हामी यत्रो महिलाहरू लडिरहेका छौँ जुलुसमा, उसको लागि हामी जे गर्न पनि तयार, खुनको धारो बगाउन पनि तयार छौँ। दुर्गा प्रसाईलाई पक्राउनु पाउँदैन।
दुर्गा प्रसाईलाई प्रहरीले पक्र्यो भने देशमा रगतको खोला बगाउनुहुन्छ।
रगत खोला।
यो चाहिँ विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यस्तै यो भ्रष्ट सरकारले अहिले दुर्गा प्रसाईलाई चलाउनु भनेको आफू पतन हुनु हो। अब घर घरमा दुर्गा प्रसाई जन्मिसकेका छन्, एउटा दुर्गा प्रसाईलाई थुनेर अब यसको समस्याको समाधान हुनेवाला छैन। घर घरबाट प्रत्येक दुर्गा प्रसाईहरू आएर यो भ्रष्ट दलाल सरकारलाई खेदाउनका लागि तयार भएका छन्।
दुर्गालाई प्रहरीले पक्राउ गर्नु भनेको सरकार ढल्नु हो।
यो एकदमै यो 100% यही हो। अब यो सरकारको चाहिँ आयु लामो समय मैले देखेको छुइनँ। अब यो अरिङ्गालको गोलालाई चलाउनु भन्छ नि, अरिङ्गालका गोलालाई चलाएको छ यो भ्रष्ट दलाल सरकारले। अब दुर्गा प्रसाई घर घरबाट जन्मेका छन्, यो दुर्गा प्रसाईले यी भ्रष्ट दलाल सरकारलाई खेदाउन पर्छ, खेदाउन जरुरी छ।
दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भइसकेपछि रानो बिनाको मौरी भन्छन् क्या तपाईँहरूलाई अभियन्ताहरूलाई?
होइन होइन, रानो बिनाको मौरी होइन, कति दिन थुन्छ, कति दिन नजरबन्द राख्छ। अब भोलिदेखि हाम्रो अझ सशक्त आन्दोलन हुन्छ। जबसम्म दुर्गा प्रसाईलाई यो पक्राउ पुर्जी खारेज गर्दैन तबसम्म हाम्रो आन्दोलन, हामी मर्न र मार्न पनि तयार छौँ, हामी छोड्दैनौँ, यो भ्रष्ट दलाल सरकारलाई छोड्दैनौँ।
दुर्गा
अब हाम्रो अझ सशक्त रूपले आन्दोलन हुन्छ, हामी पनि दुर्गा प्रसाईसँगै पक्रिन, मर्न, मार्न, जे गर्न पनि हामी तयार छौँ, रगतको खोला बगाउन हामी तयार छौँ।
रगतको खोला बगाउनुहुन्छ।
अब पक्राउ पुर्जी जारी भएको छ होइन, हाम्रो सक्रिय अध्यक्ष दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएको छ। तर यो कस्तो भने आजको जुन यो हाम्रो लालबन्दीमा हुने कार्यक्रम थियो नि त, त्यहाँ चाहिँ आज कम्तीमा पनि 1.5देखि 2 लाख जनसागर महासागर ओर्लिनेवाला थियो। त्यहाँ चाहिँ हाम्रो सत्य अध्यक्ष दुर्गा प्रसाई आउन लाग्नु भएको थियो। त्यही भएर यो भ्रष्ट चोर दलाल सरकारहरू चाहिँ यहाँ हाम्रो अध्यक्ष यो हाम्रो नागरिक बचाउ अभियानसँग चाहिँ डराएको हो के यो भनेको। किनभने उनीहरूको मनमा ढ्याङ्ग्रो बजिसक्यो के। यहाँ कुनै पनि तपाईँ एउटा पत्रकार होइन, कुनै पनि ल अहिले नेपाल काङ्ग्रेस एमाले यो अरू दुनियाँभर पार्टीहरू छ नि, पार्टीको उयसमा त्यतिको मान्छे देख्नु भएको छ छैन नि होइन। त्यही भएर डराएर चाहिँ यो यिनीहरूले एउटा बाना बनाएर होइन, एउटा बाना बनाएर पक्राउ पुर्जी गर्नु खोजेको हो, तर यो हामी कदापि सक्सेस हुन दिने छैनौँ।
दुर्गा प्रसाइ पक्राउ पुर्जी जारी भइसकेपछि प्रसाई जतिखेर नै पक्राउ हुन सक्छन्, त्यसको प्रतिशोधमा जनताहरूले के गर्छन्, अभियन्ताहरूको के छ?
हामी रोडमा आइसकेका छौँ। हामी त अब उहाँलाई तुरुन्तै यो पक्राउ पुर्जी खारेज गरेन भने हामी अब आन्दोलनमा उत्रिसकेका छौँ। हामी आगो बाल्छौँ सडकमा, सबै ठप्प बनाउँछौँ। यति चाहिँ हेकार होस्।
आगो बालेर मात्रै प्रसाई रिहा हुन्छ नि त?
समाधान किन हुँदैन? हुन्छ। त्यही भएर अब जनता जागिसकेका छन्। हिजोको दिनमा जस्तो यो के भन्छ चिकन दारूमा छैन। हामी एउटा नागरिक बचाउ अभियानको अभियन्ताहरू हौँ। हामी पछि हट्ने छैनौँ। खबरदार।
हामी पक्राउ पर्नै दिँदैनौँ। हामी 24 घन्टामा उहाँलाई रिहाई गर्न सक्छौँ।
कसरी गर्नुहुन्छ रिहाई?
हामी बाटो तताउँछौँ, सडक तताउँछौँ, आन्दोलन गर्छौँ, टायर बाल्छौँ, हामी जे पनि गर्न सक्छौँ।
आन्दोलन गरेर प्रसाई रिहा हुन्छन्?
हामी गर्छौँ, राज्यलाई हल्लाउने काम हामी गर्छौँ, सरकारलाई हल्लाउँछौँ हामी। हामीले आफ्नो सक्दो प्रयास गर्छौँ।
दुर्गा प्रसाईको न्यायको लागि आज 11-12 बजेको घाममा सडकमा उत्रिनुभयो।
हामी तयार छौँ।